युट्युबमा गई टेक इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईलाई स्वागत छ। म आज तपाईहरुलाई केही टेक न्युजको बारेमा जानकारी दिन्छु। स्पेशली त्यो एनसेलको केही न्युजहरू जुन आइरहेको छ त्यसको बारेमा जानकारी दिनेछु। जुन एनसेलले केही दिन अगाडि आफ्नो केही नयाँ अफरहरू लन्च गरेको छ, स्पेशली त्यसलाई नाम दिएको छ वान प्लान भनेर। वान प्लान भनेर तीनटा प्लान जुन अहिले एनसेलले पब्लिस गरेको छ त्यसको बारेमा तपाईलाई जानकारी दिनेछु। अब स्पेशली तपाईलाई थाहै छ होला, अहिले एनसेलले नेपालमा 4G सेवा ल्याइसकेको छ। तर तपाईलाई थाहै छ टावर नभएको ठाउँमा त 2G पनि आउँदैन हैन, अब टावर कल त हुँदैन 4G, तर ठिक छ, बिस्तारै बिस्तारै जताकतै हुनेछ। र तपाईलाई कुरा गरौँ, अहिले एनसेलले जुन त्यो अहिले आफ्नो न्यू प्लान लन्च गरेको छ वान प्लान भनेर, एउटा रहेको छ 150 रुपियाँको, 150 रुपियाँको, एउटा रहेको छ 300 रुपियाँको, एउटा रहेको छ 500 रुपियाँको। सबैभन्दा पहिला कुरा गरौँ 150 रुपियाँमा। 150 रुपियाँमा तपाईलाई 100 मिनेट टक टाइम दिनेछ। 100 मिनेटसम्म कुरा गर्न सक्नुहुन्छ एनसेलको नेटवर्कमा मात्र, एनसेल बाहेक अरू कुनै नेटवर्कमा कुरा गर्न सक्नुहुन्न। त्यसपछि तपाईले त्यसमा पाउनुहुन्छ तपाईले 200 SMS, जुन कि तपाईले एनसेल नेटवर्कमा मात्र युज गर्न पाउनुहुन्छ, त्योभन्दा बाहिर तपाईले युज गर्न पाउनु हुँदैन। त्यसपछि म्युजिक जो एनसेलको जुन म्युजिकको एप छ त्यसलाई चाहिँ तपाईले अनलिमिटेड युज गर्न सक्नुहुन्छ, त्यसमा कुनै डाटा चार्जेस लाग्ने छैन, त्यो फ्रीमा युज गर्न सक्नुहुन्छ। साथमा तपाईले यसमा पाउनुहुनेछ 500 MB को डाटा, जुन कि तपाईले अल टाइम युज गर्न सक्नुहुन्छ, बिहान साँझ दिउँसो जतिखेर पनि। र साथमा तपाईलाई यसले एउटा चिज चाहिँ गलत गरेको छ, जुन कि 7 डेजको भ्यालिडिटी, जम्मा 7 दिनको भ्यालिडिटी। यो चाहिँ अलिकति नराम्रो भयो, किनकि कमसेकम एक महिनाको हुन पर्थ्यो, 7 दिनको त्यही पनि ठिकै छ। यदि कसै कोही इच्छुक हुनुहुन्छ 7 दिनसम्म 500 MB data सहित 200 लोकल कल, 200 SMS अनि 100 लोकल कल गर्न चाहनुहुन्छ 150 रुपियाँ तिरेर भनेदेखि यो चाहिँ अफर ठिकै छ 7 दिनको लागि। त्यसै गरी अर्को अफर रहेको छ तपाईँको 300 रुपियाँको। 300 रुपियाँमा तपाईँलाई 1500 MB data मिल्छ, जुन कि 1.5 GB data तपाईँलाई मिल्छ, र प्लस त्यसमा 300 मिनेट टक टाइम मिल्छ र 600 SMS मिल्छ, जुन कि तपाईँले एनसेल नेटवर्कमा मात्र युज गर्न सक्नुहुन्छ टक टाइम र SMS। र यसको पनि भ्यालिडिटी 7 दिनको मात्रै दिएको छ, त्योभन्दा बढी छैन। र यो प्लानमा पनि तपाईँले 300 रुपियाँ तिरेर त्यही म्युजिक स्ट्रिम फ्रीमा गर्न सक्नुहुन्छ, कुनै चार्जेस लाग्ने छैन, अनलिमिटेड 7 दिनसम्मको लागि म्युजिक सुन्न सक्नुहुन्छ म्युजिक एपको थ्रु, जुन कि एनसेलले अहिले लन्च गरेको छ। र अर्को प्लान रहेको छ यिनीहरूको 500 रुपियाँ। 500 रुपियाँ त तिरेर तपाईँले 3000 MB data खरिद गर्न सक्नुहुन्छ, साथमा 600 मिनेट तपाईँलाई एनसेल नेटवर्कमा युज गर्नको लागि भनेर मिल्नेछ, र साथमा 1200 SMS त्यो पनि एनसेल नेटवर्कमा युज गर्नलाई भनेर मिल्नेछ। एनसेल नेटवर्क त्योभन्दा बाहिर तपाईँले युज गर्न सक्नुहुन्न। र साथमा तपाईँलाई मिलेको छ एनसेलको म्युजिक एप फ्रीमा तपाईँले ब्राउज गर्न सक्नुहुन्छ, फ्रीमा तपाईँले युज गर्न सक्नुहुन्छ एनसेलको म्युजिकको एप, जुन कि तपाईँले म्युजिक सुन्न युज गर्न सक्नुहुन्छ। र यसको पनि भ्यालिडिटी सेम ती 307 दिन रहेको छ। यिनीहरूको जुन 150, 300, 500 तिनटै अफरको तिनटै प्लानको भ्यालिडिटी जम्मा 7 दिनको रहेको छ। जहाँसम्म मलाई लाग्छ कसैलाई पनि यो अफर मन पर्दैन होला, किनकि 7 दिन भनेको आज भोलि पर्सि बितिहाल्छ 7 दिन है। कम्तीमा पनि यो अफर एनसेलले राखिदिएको छ, धेरै राम्रो अफर हो, मलाई ठिकै लाग्यो। एनसेल नेटवर्कमा तपाईँले 100 मिनट जुन कल गर्न पाउनुहुन्छ, अर्को 300 मिनट कल गर्न पाउनुहुन्छ, त्यसै गरी अर्को जुन तपाईँले कल गर्न पाउनुहुन्छ 600 मिनट टक टाइम जुन छ, साथमा डाटा साथमा SMS, धेरै राम्रो छ। तर एनसेलले जहाँसम्म यो अफर लगभग एक महिनाको जति भ्यालिडिटी दिएर राखिदिएको भए धमाकेदार हुन्थ्यो, सायद निकै मजा आउने थियो। जसले डाटाको साथमा मिनेट कल साथमा SMS use गर्न चाहनुहुन्छ सबैलाई फाइदा पुग्थ्यो। 7 दिनको मात्र दिएको छ, हेर्दैछौँ अगाडि गएर सायद अरू दिन पनि दिन सक्छ, मतलब अरू दिनहरू बढाउन सक्छ, भ्यालिडिटी बढाउन सक्छ। 7 दिनलाई एक्सटेन्ड गरेर लगभग लगभग अगाडि यिनीहरूले बढाएर एक महिना अथवा 15 दिनसम्म राख्न सक्छ। अहिलेलाई चाहिँ 7 दिनसम्म छ, 7 दिनसम्मको युज गरौँ, एनसेलको फाइदा उठाउँ जुन कि एनसेलले दिएको छ केही अफरहरू। र नर्मली त तपाईँलाई थाहै छ अहिले एनसेलले राम्रो अफरमा 250 रुपियाँमा 1200 MB जुन अल टाइम डाटा दिएको छ त्यो चाहिँ एकदमै बेस्ट रहेको छ। यदि तपाईँ युज गर्न चाहनुहुन्छ त्यो युज गर्न सक्नुहुन्छ। र अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया यो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यति नै भन्दै अहिलेलाई छुटिन्छु। जय नेपाल, बाई।